आदरणीय दर्शक महानुभाव नमस्कार, म सुनिल न्यौपाने। तपाईँ यति बेला स्काई अनलाइन र विभिन्न माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। यहाँहरूको माझमा म एउटा राजनीतिक खबर लिएर उपस्थित भएको छु। अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाको राजनीतिक समाचारका साथमा म तपाईँहरूको माझमा जोडिएको छु। विशेष गरी आज मात्र अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले छत्रदेव गाउँपालिका वार्ड नम्बर 1, 4, 5, 6, 7 र 8 को वडा अधिवेशन भव्यताका साथ सम्पन्न गरेको अर्घाखाँची छत्रदेव गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव उमेश पाण्डेज्यूले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी छत्रदेव गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव उमेश पाण्डेज्यूले जानकारी दिएअनुसार छत्रदेव गाउँपालिका वार्ड नम्बर 1 को वडा सभापतिमा लक्ष्मण न्यौपाने, त्यसैगरी वार्ड नम्बर 4 को वडा सभापतिमा टामलाल पाण्डे र त्यसैगरी वार्ड नम्बर 5 को वडा सभापतिमा महेन्द्र सेन, वार्ड नम्बर 6 वडा सभापतिमा नारायण पौडेल बिमल, त्यसैगरी वार्ड नम्बर 7 को वडा सभापतिमा चिरञ्जीवी पाण्डे र त्यसैगरी वार्ड नम्बर 8 को वडा सभापतिमा हिमाल कुँवर सर्वसम्मत निर्वाचित भएको। त्यहाँबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका छत्रदेव गाउँपालिकाका सचिव युवा एकदमै आम नागरिकको पक्षमा बोल्ने निडर युवा एवं छत्रदेवका पार्टी सचिव, राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव उमेश पाण्डेज्यूले जानकारी दिनुभएको छ। विशेष गरी कार्यक्रम भव्यताका साथ सम्पन्न भएको प्रति उमेशजीले चाहिँ खुसी व्यक्त समेत गर्नुभएको छ। सबैलाई धन्यवाद दिनुभएको छ। उहाँहरूले हामीसँग कुरा गर्दै उहाँले चाहिँ छत्रदेव रूपन्देही सम्पर्क विभाग संयोजक खगेन्द्र पाण्डेज्यूलाई पनि एकदमै आभारका शब्दहरू आभार प्रकट गर्नुभएको छ। विशेष गरी सम्पूर्ण निर्वाचित सबै साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरू निर्वाचित हुनु मात्र ठुलो कुरा होइन। विशेष गरी अब छत्रदेव गाउँपालिकाको आज जति पनि भयो ward number 1, ward number 4, ward number 5, ward number 6, ward number 7 र 8 का सभापति लगायत सम्पूर्ण सदस्य साथीहरू, अब तपाईँहरू समग्र वडाको विकासको निमित्त त्यहाँका नागरिकले के चाहेका छन्, नागरिकको सुख दुःखमा सँगसँगै हुन सक्नुभयो भने मात्र आज तपाईँ उत्साहका साथ निर्वाचित भएको बल्ल हामीले सबैले त्यहाँका अर्घाखाँची छत्रदेवका नागरिकले महसुस गर्नेछन्। अब तपाईँहरू ससाना जनताका साना काममा, जनता सानो कामबाट निराश भएका छन्। अर्घाखाँची छत्रदेवका मलाई थाहा छ, त्यहाँबाट कैयौँ साथीहरू मसँग जोडिनु भएको छ। त्यहाँका पुराना राजनीतिक दलहरूले राम्ररी काम गरेनन्, जनताका काम गरिदिएनन् भनेर पटक पटक त्यहाँका साथीहरूले हामीलाई गुनासो समेत गरिरहनु भएको छ। मलाई जानकारी छ, विशेष गरी हाम्रो छत्रदेव गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव उमेश पाण्डेज्यूसँग म नियमित रूपमा कहिलेकाहीँ कुराकानी गर्ने गर्छु। उहाँको चिन्तन, समाजप्रतिको चिन्तन, छत्रदेव सिङ्गो छत्रदेव गाउँपालिकाप्रतिको स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटनको क्षेत्रमा उहाँले अत्यन्तै चासोका साथ, चिन्तनका साथ आफ्ना प्रतिक्रियाहरू राखिरहनु भएको छ। सामाजिक सञ्जालदेखि उहाँदेखि लिएर प्रत्यक्ष रूपमा बोलिरहनु भएको छ। हो, अब म विशेष गरी समग्र रूपमा सबै आज निर्वाचित हुनुभएका सबै साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अघि नै पनि मैले भने, अब तपाईँहरूको यात्रा समाज परिवर्तनको यात्रा हो। आजको निर्वाचित, आज निर्वाचन हुनुभएको तपाईँको संचार बन्न र कार्यक्रममा तपाईँ अगाडि गएर आसन ग्रहण गर्नको लागि मात्र होइन। अब छत्रदेवको सिङ्गो परिवर्तन गर्नको लागि, त्यहाँका जनताको मुहारमा खुसी ल्याउनको लागि तपाईँहरूलाई त्यहाँका नागरिकले निर्वाचित गरेका हुन्। यो विषयमा गम्भीरताका साथ तपाईँहरू अगाडि लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। म उमेशजीलाई पनि भन्न चाहन्छु, म तपाईँको पालिकामा आउँछु। म तपाईँको पालिकामा आएर त्यहाँनिर जनतामाथि भएको अन्यायको विरुद्धमा पनि म बोलिरहेको छु र म त्यहाँ पनि आउनेछु। र आज निर्वाचित हुनुभएका सबै साथीहरूलाई म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। म तपाईँहरूसँग जोडिरहनेछु। विशेष जानकारीको लागि हाम्रो चाहिँ अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव हाम्रो उमेश पाण्डेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।